थामी, सुरेश तामाङ, खवास, सुशील राई, भूपेन थापा, रोशन सुनार, सुभाष लोहार, पूर्णबहादुर लामा, धनकुमार राई, अनिल लोहार।
आज घर वापसी छ है। ल, राम्रोसँगले अब छाकछाक नगरिकन अगाडि बढ्नुपर्छ।
फिलहाल कार्यरत छु र आजको यस दुधे क्षेत्रमा राखिएको सभाका सभापति महोदय, मञ्चमा उपस्थित खरसाङ ब्रान्चका अध्यक्ष निमा लामा, साथै ब्रान्चका कन्भेनर त्यसरी नै जिएनडब्लु कमला राईज्यू र त्यसरी नै क्षेत्रका संयोजक नितिन छेत्रीज्यू र यस सभामा उपस्थित सम्पूर्ण क्षेत्रबाट आफ्नो पौला कष्ट गरेर यस मञ्चमा आइदिने मेरो सम्पूर्ण गोर्खे होल दुधेलाई बस्ने मेरा सम्पूर्ण गोर्खे सन्तानलाई मेरो आन्तरिक हृदयको एउटा कमिटी बन्यो यस दिन्छु। साथै भर्खरै होल दुधे तपाईँहरूले बुझिहाल्नुभयो, यहाँनिर तपाईँहरूको तिनवटा बुथ पर्छ। यो सबैमा तपाईँहरूले एउटा जिएनडब्लुलाई अब कसरी चल्नुपर्ने, खरसाङ ब्रान्चको जिएनडब्लुहरू यहाँ तपाईँहरूसँग उपस्थित छ, एकाअर्कामा तपाईँहरूले नम्बरहरू लिएर कसरी सञ्चालन गर्नुपर्ने, के गर्नुपर्ने, कसो गर्नुपर्ने त्यो तपाईँहरूको हिसाबमा छ। जति बेला तपाईँहरूले सम्पूर्ण जिएनडब्लुलाई गठन गर्ने तपाईँहरूले एउटा जमर्को पर्छ, त्यति बेला यहाँ अहिलेको वर्तमान कमिटी जो टीका तामाङको नेतृत्वमा बनिएको छ उहाँसँग सरसल्लाह गरेर तपाईँहरूले फेरि जिएनडब्लु बनाउन सक्नुहुन्छ। एउटा जेएनले पार्टी चुपचाप बसिरहेको थियो त्यो तपाईँ।
जय गोर्खा, जय गोर्खा, जिएनएलएफ जिन्दाबाद, जिएनएलएफ जिन्दाबाद, सुवास घिसिङ अमर रहोस्, सुवास घिसिङ अमर रहोस्, मोहन घिसिङ जिन्दाबाद, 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 मोहन घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। We want six schedule, we want six schedule. छठौँ अनुसूची चाहियो, चाहियो, चाहियो। सुवास घिसिङ अमर रहोस्, अमर रहोस्, अमर रहोस्। मोहन घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जिएनएलएफ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। टिस्टा रङ्गीत सुक्दैन, सुक्दैन, सुक्दैन। हरियो झन्डा झुक्दैन, झुक्दैन, झुक्दैन। टिस्टा रङ्गीत सुक्दैन, सुक्दैन, सुक्दैन। हरियो झन्डा झुकेको छैन, झुक्दैन, झुक्दैन, झुक्दैन।
नमस्कार। विशेष आज लङभ्यू पङ्खाबारी अम्बटे समष्टि अन्तर्गत तराईको दुधे शाखामा एउटा गोर्खा गरियो। त्यसरी नै आजको शाखा कमिटी खरसाङ ब्रान्चका अध्यक्ष र सम्पूर्ण प्रतिनिधि, समष्टिका संयोजक सबैको उपस्थितिमा, जिएनडब्लुको उपस्थितिमा आज कमिटी गठन गरियो। कमिटी यस प्रकारले छ। यसै गरी दुधे होल शाखालाई लिएर एउटा हामीले जुन एउटा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको शाखा कमिटी बनियो, शाखा कमिटीका अध्यक्ष टीका तामाङलाई चयन गरिएको छ। यसरी नै महासचिव सङ्गम थापालाई चयन गरेको छ भने उपाध्यक्षको रूपमा शेखर स्याङ्बोलाई चयन गरेको छ भने उपसचिव सेक्रेटरीको मा बीबी विश्वलाई चयन गरेको छ। कोष अध्यक्षको रूपमा हामीले आशिष छेत्रीलाई चयन गरेको छ भने अर्को कोष अध्यक्षको रूपमा अरुण थापालाई गरेको छ। यसरी नै यहाँ सम्पूर्ण नामहरूलाई हामीले 22 जनाको एउटा प्रमुख सल्लाहकार चयन गरेको छ। त्यसरी नै थप 6 जना एउटा सदस्यमा गठन गरिएको छ। यो कमिटीलाई विशेष गरी हामी सम्पूर्ण ब्रान्च कमिटी, समष्टि कमिटी, जिएनडब्लु कमिटी सबैको तर्फबाट, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै यो कमिटीले आगामी दिनमा पार्टीको एउटा मुद्दालाई अगाडि बढाएर लान्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। त्यसै गरी हामीले जिएनडब्लु पनि हाम्रा ब्रान्चका अध्यक्षका कमला राई र उहाँको टोलीबाट हामीले दुधे शाखालाई लिएर राधिका तामाङ र ललिता सुब्बालाई दुईजनालाई हामीले GNW committee पनि गठन गरिएको छ। र यसरी नै अब उहाँहरूले पनि आगामी दिनमा कमिटी कसरी गठन गर्नुपर्ने अब ब्रान्चसँग समष्टिसँग तालमेल राखेर उहाँहरूले गरिदिने हामीलाई पूर्ण विश्वास छ। अब विशेष गरी हामीले एउटा यो धारावाहिक रकम गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले विभिन्न क्षेत्रमा गरेर आउँदैछ। आज होल दुधेले फेरि पनि अघि वक्ताको सम्बोधनमा भनिएको थियो कि हामीले आफ्नो GNLF पार्टीमा घर फर्की अभियान फेरि अब हाम्रो थेबा दाजु, टिका साथी उहाँहरूको सबैको उपस्थितिमा 50 परिवारले आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा फेरि घर वापसी गरेको छ। यसमा हामी ब्रान्च र समष्टि कमिटी सबैजनाले उहाँहरूलाई फेरि पनि हामीले धन्यवाद दिएर यो कमिटीले अब राम्रो काम गर्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। उहाँहरू घर फर्किएकोमा हामी आन्तरिक हृदयबाट नै उहाँहरूलाई हामीले खुसी व्यक्त गर्दछौँ। र विशेष गरी अब यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई दिन प्रतिदिन विभिन्न क्षेत्रमा पहाड कन्दरमा किन गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा एउटा घर वापसी GNLF पार्टीलाई किन मन तन धनले समर्थन गर्यो भने GNLF party मात्र यस्तो एउटा पार्टी हो जसकोमा मुद्दा छ र यो मुद्दा आज छ भनेर हामीले दाबी गरेको होइन, यो सदियुगदेखि बचाएर आएको मुद्दा चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाकोमा छ। र अरूले चाहिँ अब एउटा कुर्सीको मायाले तपाईँहरूले देख्नु हुँदैछ, कुर्सी भन्ने चिज बहुत खतरनाक हो है। यो कुर्सीको मायाले चाहिँ अब विभिन्न किसिमको अब आफ्नो आफ्नो पार्टीको अहिले नाम नगरौँ, तपाईँहरूलाई विविधै छ, आफ्नो आफ्नो पार्टीको अध्यक्ष है दौडधुप गर्दैछ, तर त्यो दौडधुपमा उहाँहरूको मुद्दा के हो उहाँहरूलाई थाहा छैन। तर हाम्रो मुद्दा के हो भन्दा चाहिँ यहाँ जति पनि पहाडमा मुद्दाहरूको जन्म भयो, मुद्दाहरू निस्किनु थाल्यो, यो सर्वप्रथम चाहिँ हाम्रो स्वर्गीय आप्पा सुवास घिसिङको मुखरबिन्दबाट निक्लिएको गोर्खाल्यान्ड शब्द हो। र यो गोर्खाल्यान्डको लागि आपाले के गर्नुभयो, कसो गर्नुभयो, हामीले जातिले के गर्नुभयो, यो विविधै हाम्रो आँखाको सामुने छ। र अब यो गोर्खाल्यान्ड मुद्दा पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाकै हो, सिक्स सेड्युल मुद्दा पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाकै हो। अब सम्पूर्ण मुद्दा PPS पनि यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले मागेको मुद्दा हो। र अब अहिले यहाँ आफ्नो आफ्नो नाम दिएर आफ्नो आफ्नो एउटा टाउकोमा अगाडि राखेर आफ्नो आफ्नो नाम दिइरहेछ। यहाँबाट चाहिँ तपाईँहरू एकदमै जोगिनुपर्छ। र हामीलाई यो पनि विश्वास छ कि अब हामीले सांसद श्रीमान राजु विष्टज्यूलाई हामीले तीनपल्ट जुन पठायौँ होइन केन्द्रमा, उहाँले जे प्रकारले गरिरहनु भएको छ हामी सबैले देखेको छ। अब यहाँ पनि बङ्गालमा पनि बीजेपीको सरकार छ, हामीलाई पूर्ण विश्वास छ कि अब डबल इन्जिन सरकारले चाहिँ गोर्खा जातिको अब इच्छा र आकाङ्क्षा, यो भूमिको सुरक्षा यो चाहिँ अवश्यै गर्छ भन्ने हामीले एकदमै अर्जुनले माछाको आँखा हेरेको जस्तो गरेर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले हामीले दिल्लीले कलकत्तालाई हेरेर र प्रतीक्षा गरेर बसेको छ। अब हामीलाई लाग्छ कि अब केन्द्र सरकार र राज्य सरकारले पनि छिटोभन्दा छिटो नै अब गोर्खाको यो मुद्दालाई चाहिँ पार लगाउनुको लागि चाहिँ अब संवैधानिक तौरमा अब हाम्रो एलायन्सको दलहरू जति पनि छ, हाम्रो अध्यक्ष स्वयं लागि पर्नु छ, अब छिटोभन्दा छिटो चाहिँ यो गोर्खा जातिको समस्याको समाधान पनि गरिदिनुहुन्छ भनी हामी प्रेसको माध्यमबाट तपाईँहरूलाई भन्न चाहन्छु। र हामीलाई भरोसा छ र दार्जिलिङ पहाडको जनता, सम्पूर्ण क्षेत्रको जनताले अब धैर्य धारणा गरेर अब मुद्दा राम्रो हुने बेलामा, पार लाग्ने बेलामा, गोर्खाको आङमा घाम लाग्ने बेलामा विभिन्न षड्यन्त्रहरू गर्छ। यो षड्यन्त्रहरूबाट चाहिँ तपाईँहरूले जोगिनुपर्छ। मैले अघि नै भने तपाईँहरूले चाहिँ यो षड्यन्त्रबाट जोगिएर चाहिँ काँधमा काँध लगाएर यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको मुद्दा मात्रै नभएर यो जातिको मुद्दालाई पार लाउने हुन्छ भन्ने म तपाईँहरूबाट दुई शब्द राखेर बिदा लिन्छु। जय गोर्खा, जय सुभाष। के हो कसो हो है यो सबै पहाडलाई थाहा छ। तर दिल्लीमा सर्वप्रथम चाहिँ दिल्लीमा जुन एउटा त्रिपक्ष वार्ता भयो, त्रिपक्ष वार्तामा के चिज भयो त भारतको गृहमन्त्रीको मुखरबिन्दबाट PPS जुन शब्द निक्ल्यो त्यो PPS के हो भनेर चाहिँ अध्यक्ष महोदयले चाहिँ दिल्लीलाई बुझाउनु भएको छ। अब दिल्लीले के भन्छ, अब अहिले अध्यक्षले गएर यो मुद्दा त्यो मुद्दा भनेर उहाँले पब्लिकली भन्नु उहाँले सक्नु पनि हुँदैन, तर उहाँले बुझाइसक्नु भएको छ। अब भारत सरकारले के दिन्छ? अब हामीले त दिने होइन नि त, दिने चाहिँ भारत सरकार र राज्य सरकार हो। उहाँहरूकै प्रतीक्षामा हामीले छोडिदिएको छौँ कि उहाँहरूले के दिन्छ।
र पनि कुनै पनि एउटा ठुलो कार्यक्रमहरू गरेर है अध्यक्षले जनतालाई पनि यसो भनिदियो भने उहाँहरूको पनि अनिरन्तर हट्यो, जुन अहिले डर हुँदै गइरहेको है, अझै डर हुन्थ्यो भने चाहिँ जनताको माग पनि छैन।
होइन, जनताको माग हुनैसक्छ, अध्यक्षले गर्नु हुँदैछ, सम्पूर्ण क्षेत्रमा उहाँले लागि पर्नु हुँदैछ। जुन दिन उहाँले एउटा काम फत्याउँछ त्यो एकदमै उहाँले दार्जिलिङको सुमेरु मञ्च र कालेबुङको डम्बर चोकमा खरसाङको मोटर स्ट्यान्डबाट सम्बोधनै गरिदिनुहुन्छ, त्यो सबैलाई क्लियर हुन्छ।
त्यसको समय चाहिँ कहिले होला हजुर?
त्यसको समय बहुतै छिटो आउँदैछ। अघि वक्ताले भने चाहिँ जो पनि हुँदैछ राम्रो र हाम्रो हुँदैछ, त्यो समय निर्धारित एकदमै तपाईँहरूले पनि प्रेसको माध्यमबाट अगुवै थाहा पाएको हुन्छ भन्ने म पुरा आशा भरोसा छ।
यसरी पहाडमा त हजुरहरूले सङ्गठन गरिरहनु भएको है, शाखाहरू गठन गरिरहनु भयो, तराईमा फर्स्ट टाइम दुधेमा हुँदैछ, यसरी नै तराईमा अब कहाँ कहाँ गर्ने तपाईँको सोच छ?
अब तराईको क्षेत्रहरूमा हाम्रो व्यापक छ। अब गाडीधुरामा पनि केही क्षणमा अब हामीले केही दिनहरूको लागि अब टच हुँदैछ, त्यहाँ पनि हाम्रो पारा मिल्दैछ। अब तराईमा हाम्रो नितिन साथीहरूले सबै चेपचाप 15 जाँदैछ है। अब यो हाम्रो तपाईँको यो सिप्टीगोडीहरूतिर पनि टचमा छ, यो हुँदै जान्छ। हाम्रो अब घर चलो अभियान, शाखा चलो अभियान है, यो चाहिँ पुरा चल्दैछ। के हो भन्दा चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको मुद्दा अघि नै वक्ताले भने त, अब पहिला यहाँ सृष्टि मुद्दा गर्ने पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा नै हो, पार्टी पनि गोर्खा राष्ट्रिय मुक्ति, त्यही हो। अब दाजुभाइमा है कोही हिस्सा नमिलेर कोही दिदीबहिनीमा के भएर एउटा छुट्टाछुट भएको थियो, त्यो अब फेरि एउटा भेला हुँदैछ, त्यसको लागि चाहिँ समय पर्नुपर्छ होइन। भगवान् शिवजीको चाहिँ अब जब एउटा पानी चढाउँछु भन्दा चाहिँ साउनै पर्खिनुपर्छ, त्यस्तै समय सीमा छ राजनीतिको पनि।